सम्पूर्ण दर्शकवृन्द नमस्कार। यसघडी म पेदोङ सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयको गेटबाट तपाईँहरूसँग सिधा प्रसारण गरिरहेको छु। आज सन्त जर्ज स्कुलमा भूतपूर्व छात्रहरूको एउटा फेरि आज भेटघाट कार्यक्रम रहेको छ र यसरी म स्वयं पनि यस स्कुलको एकजना भूतपूर्व विद्यार्थी भएको नाताले आज मलाई पनि धेरै खुसी अनुभव गरिरहेको छु र यो कार्यक्रमको विवरण म तपाईँलाई फेरि पनि देखाउनेछु। धन्यवाद। र दर्शकवृन्द, यसघडी म सन्त जर्ज स्कुलको सेवामा हलमा आइपुगेको छु र आजको यहाँनिर भूतपूर्व छात्रहरूको आज जमघट भेला अनि यस कार्यक्रममा सन्त जर्जका भूतपूर्व विद्यार्थीहरू यहाँनिर आज भेला भइरहेको छन् र यहाँनिर हाम्रो स्कुल स्टाफहरूले पनि यहाँनिर रेजिस्ट्रेसन एउटा गरिरहनु भएको छ यहाँनिर। र विशेष गरिकन यहाँ कति हाम्रो विद्यार्थीहरू आएका छन्, त्यो सबै उहाँहरूले यहाँनिर रेकर्ड गर्नुहुँदैछ। र दर्शकवृन्द, यहाँनिर तपाईँहरू सबैलाई भोइस अफ पेदोङ च्यानलमा स्वागत छ। र दर्शकवृन्द, यहाँ देख्नुहुँदैछ हाम्रो रोशनी राई, जो कालिम्पोङमा एकजना सफल एकजना एडभोकेट पनि हुनुहुन्छ। अनि अपार्ट फ्रम that, उहाँ खेलकुदको जगतमा पनि उहाँले धेरै नाम कमाइसक्नु भएको छ। रन विथ रोशनी भन्ने यो तपाईँहरूले सुनिरहनु भएको छ। र यहाँनिर हजुरको एकपल्ट परिचय दिनुहोस् न।
मेरो नाम विशाल भुजेल।
हजुर।
95 ब्याचको हो म।
हजुर।
हाम्रो ब्याचको टपर हुन्थ्यो विशाल भुजेल। विशाल भुजेल र भास्कर योन्जन थियो हाम्रो ब्याचमा। अन्त भास्कर फर्स्ट हुँदा विशाल सेकेन्ड, विशाल फर्स्ट हुँदा भास्कर सेकेन्ड हुन्थ्यो क्या हाम्रोमा। पुरा कम्पिटिसन।
अनि दर्शकवृन्द, यहाँनिर अर्को एकजना हाम्रो भूतपूर्व छात्र हुनुहुन्छ, श्रीमान प्रताप खातीज्यू।
सबिता।
उहाँलाई पनि, तपाईँलाई पनि भोइस अफ पेदोङ च्यानलमा स्वागत गर्दछु।
तपाईँहरू सबैलाई धन्यवाद। अनि
यहाँ विशेष हाम्रो भूतपूर्व छात्र सङ्गठन, माफ गर्नुहोला, जुन आज जमघट छ, यसमा सन्त जर्जबाट धेरै वर्ष अगाडि यहाँनिर सन्त जर्जबाटै उहाँले आफ्नो शिक्षा हासिल गरेर अनि उहाँ एउटा असल एउटा लाइब्रेरियन पनि हुनुहुन्थ्यो अनि अहिले अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ। दर्शकवृन्दलाई एकपल्ट हजुरको शुभ नाम बताइदिनुहोस् न।
तपाईँले एउटा कुरो भुल्नुभयो, धेरै अगाडि यहाँबाट सेन्ट जर्जबाट पास आउट स्टुडेन्ट भन्दा म चाहिँ 1970मा पास आउट स्टुडेन्ट हो। आज यहाँ ब्याच पनि देख्नुहुँदैछ, गोल्डन जुब्लीमा बोलाउनु भएर म आएको। मेरो नाम प्रतिमान राई हो, म बिस्माइल साक्योङ निवासी हो। अन्त यो पेदोङमा बढेर म पेदोङमै कार्यरत थिएँ, लाइब्रेरीमा एउटा स्टाफ रहेर 39 वर्ष कार्यरत रहेँ र अहिले अवकाश प्राप्त घरमै छु। धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि हाम्रो च्यानल मार्फत तपाईँलाई अझै दीर्घायुको शुभकामना टक्राउँदछौँ। धन्यवाद। र दर्शकवृन्द, देख्नुहुँदैछ, बिस्तारै गरेर हाम्रो यहाँ भाइहरू भेला हुनुहुँदैछ, हाम्रो स्टुडेन्ट वा भूतपूर्व छात्रहरू। र यसको प्रसारण फेरि पनि म तपाईँलाई देखाउनेछु। धन्यवाद। र दर्शकवृन्द, अबको केही क्षण पश्चात यहाँनिर तपाईँको आजको हाम्रो सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयमा आज सेवामा हलमा भूतपूर्व छात्रहरूको फेरि पनि आज एउटा जमघट भेला भइरहेको एउटा कार्यक्रम छ, जसलाई which we call alumni। र यसमा आज हाम्रो विभिन्न जग्गाहरूबाट पुरानो भूतपूर्व हाम्रो यसरी छात्र छात्राहरू आउनुभएको छ। जसमध्येमा एकजना हुनुहुन्छ, तपाईँहरूलाई अगाडि नै देखाइसकेको छु, श्रीमान प्रतिमान राई उहाँ हुनुहुन्छ, जसले सेन्ट जर्जेसबाट पासिङ आउट भएको, उहाँले आजभन्दा 50 वर्ष अगाडि नै सन्त जर्ज स्कुलबाट चाहिँ उहाँ पासिङ आउट हुनुभएको हो। र यसरी नै यहाँ हाम्रो एकजना अर्को वृद्ध व्यक्ति पनि हुनुहुन्छ। हजुरले कुन सालमा चाहिँ सेन्ट जर्जेसबाट पासिङ आउट गर्नुभएको?
1964।
1964बाट।
60, 60।
1960मा चाहिँ उहाँले सेन्ट जर्जेसबाट पासिङ आउट गर्नुभएको। अनि उहाँ तपाईँ you were associated with bank, no?
61 पुग्यो। हजुर, या न, cooperative bank, Darjeeling district.
Grameen Bank. Grameen Bank, cooperative ब्याङ्कमा म्यानेजर पदमा पनि हुनुहुन्थ्यो। अनि यसै गरेर हाम्रो एकजना व्यक्ति पनि हुनुहुन्छ जो पेदोङमा सामाजिक कार्यदेखि लिएर अरू पनि धेरै कार्यहरूमा उहाँले धेरै नै योगदानहरू दिँदै आइरहनु भएको छ। अनि वन्स उहाँले मलाई पढाउनु भएको बचपनमा, अनि तपाईँलाई स्वागत गर्दछु च्यानलमा। एकपल्ट हजुरको शुभ नाम बताइदिनुहोस् न।
रोल्यान्ड सुब्बा।
अनि अहिले फिलहाल कहाँ हुनुहुन्छ हजुर?
म अहिले जलपाइगुडीमा छु, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टमा।
हजुर हजुर। अनि हजुरले कुन सालमा पासिङ आउट गर्नुभएको यहाँबाट?
म 1979।
उहाँले 1979मा उहाँले सेन्ट जर्जबाट पासिङ आउट हुनुभएको। अनि यहाँ हाम्रो सेन्ट जर्जको गौरव, अनि म स्वयंलाई पनि उहाँले पढाउनु भएको हाम्रो अवकाशप्राप्त शिक्षक श्रीमान गणेश प्रधानज्यू पनि हामीसँग हुनुहुन्छ।
गणेश गणेश कुमार प्रधान।
सर, हजुरले कति वर्ष चाहिँ यहाँ सेन्ट जर्जमा टिचिङ गर्नुभयो?
मैले 30 वर्ष गरेँ।
30 वर्ष गर्नुभयो नि। अनि हजुर सेन्ट जर्जमै पढाइ गर्नुभएको कि?
30 वर्ष गरेँ। सेन्ट जोसमै म क्लास 8सम्म सेन्ट जोसमै पढेको।
हजुर
59, 60, 61सम्म म यहाँ थिएँ।
हजुर
1961मा क्लास 8मा थिएँ। 62देखि म कालिम्पोङ कुमुदिनी होम्समा गएको।
हजुर, हुन्छ, धन्यवाद तपाईँलाई। र दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई म अर्को एकजना हाम्रो पेदोङका वरिष्ठ व्यक्तिहरूमध्येमा एकजना व्यक्तिसँग म चिनाजाना गराउँदैछु, जसलाई हामीले सामाजिक क्षेत्रमादेखि लिएर खेलकुद क्षेत्रमा अनि धेरैवटा सामाजिक क्षेत्रमा पनि उहाँलाई हामीले देखिरहेका छौँ।
Thank you.
उहाँको नाम हो लाछरिङ भुटियाज्यू। अनि फिलहाल उहाँ भेटनेरी विभागसँग उहाँ सर्भिस वहाँनिर गर्नुहुन्छ। र हजुरले कुन सालमा चाहिँ यहाँबाट चाहिँ पासिङ आउट गर्नुभएको?
मैले 1983मा पास आउट गरेको।
उहाँले 1983बाट 83मा चाहिँ उहाँले यहाँबाट पासिङ आउट भएर जानुभएको। र अहिले फिलहाल हजुर वर्तमानमा चाहिँ तपाईँ कुन विभागमा हुनुहुन्छ, एकपल्ट त्यो बताइदिनुहोस् न।
म अहिले Animal Resource Development Department, Government of West बेङ्गलमा कार्यरत छु।
हजुर, र देख्नुभएको छ आजभन्दा धेरै वर्ष अगाडिको हाम्रो सेन्ट जर्जबाट पासिङ आउट विद्यार्थीहरूले आजको समयमा उहाँहरूले बडो बडो महान एउटा अवदामा बसेर पनि उहाँहरूले कामहरू गरेर अवकाश प्राप्त भए तापनि सन्त जर्जलाई यति साह्रो माया, प्रेम अनि स्कुलप्रतिको श्रद्धाहरू देख्दाखेरि अवश्य पनि सम्पूर्ण महानुभावहरू जसले पनि हेर्नुहुँदैछ तपाईँहरूलाई पनि सायद अवश्य पनि तपाईँहरूको भावनामा पनि छुँदछ होला। र यसको प्रसारण म फेरि पनि तपाईँलाई देखाउनेछु। तबसम्म हेर्दै गर्नुहोस् भोइस अफ पेदोङ। धन्यवाद।
हामी यसरी यहाँ भेला हुनु पायौँ। सबैलाई एकचोटि इन्फर्मल एउटा स्वागत जनाउँदै अब हामी आजको जर्जियन एलुमनाई रियुनियन डे 2021 अब हामी यहाँबाट सुरु गरिरहेका छौँ। सर्वप्रथम हाम्रो यहाँनिर एउटा मेमोरियल राखिएको छ, जसमा चाहिँ हाम्रो सेन्ट जर्ज स्कुलबाट बितेर जानुभएका हाम्रा प्रिस्टहरू, शिक्षक प्रिस्टहरू, शिक्षिकाहरू, टिचर्सहरू, उहाँहरूलाई उहाँहरूको सम्झना सधैँ हाम्रोमा आलो रहोस् भनेर यो मेमोरियल बनाएको छ। You are the stars that taught us to shine, जुन चाहिँ यहाँ लेखिएको छ। अनि विशेष गरी आज हामी एउटा विशेष तपाईँहरू सबैलाई थाहा भएको कुरो हो, you are the stars भन्दाखेरि हामीले यो विगत दिनमा रिसेन्टली हाम्रो जे सन्त जर्जको स्टारहरूलाई हामीले गुमाउनु पर्यो है। हाम्रो माझबाट हाम्रो श्रद्धेय फादर एने सिंह, यहाँहरू सबैलाई थाहा छ, फादर एने सिंहको बेलामा हामी प्रायःले पढेका हौँ। अनि हाम्रो श्रद्धेय डिकबहादुर सर, उहाँ पनि रिसेन्टली बित्नुभयो। यी दुई हस्तीहरू अनि यहाँ जतिजना पनि जतिजनाको नाममा हामीले यो मेमोरियल राखेको छौँ, हाम्रो टिचरहरू, प्रिस्टहरू जो बितेर जानुभएको छ, अनि विशेष गरी स्वर्गीय फादर एने सिंह अनि स्वर्गीय सर डिकबहादुर देवान, उहाँहरूको नाममा हामी 2 मिनट मौन धारण गरेर, सिसिलिया गुरुआमा हुनुहुन्छ, हेनरी सरहरू हुनुहुन्छ, सबै मेमोरियलमा हामीले सबै सम्झिन्छौँ आज विशेष गरी यस। अनि उहाँहरू सबैको आत्माले चिर शान्तिमा विश्राम गर्नु पाऊँ भन्दै हामी 2 मिनटको मौन धारण गरेर आजको कार्यक्रम सुरु गर्नेछौँ। विगतको वर्षमा हामीले यो रियुनियन गर्न सकेनौँ कोभिडको कारणले। अब योपालि सानो तरिकाले भए पनि मनाउने कोसिस गऱ्यौँ। अनि विशेष गरी यो साल हामी 1994, 95 एन्ड 96 ब्याचको सिल्भर जुब्ली, साथै 70, 71 एन्ड 72, 70, 71 उनीहरूको पनि हामीले गोल्डन जुब्ली मनाउने व्यवस्था गरेको छौँ। र सर्वप्रथम म यहाँनिर जति जुब्लिरियन हुनुहुन्छ, जुब्लिरियनहरूको रिप्रेजेन्ट गर्दै सिल्भर जुब्लिरियन एकजना, गोल्डन जुब्लिरियन एकजना, अनि यहाँनिर प्लेटिनियम जुब्लिरियन पनि हुनुहुन्छ। प्लेटिनियम जुब्लिरियन उहाँहरूको रिप्रेजेन्ट गर्दै एक एकजना लाएर यो मेमोरियलमा खदा फुल अर्पण गरेर ती आत्माहरूले चिर शान्ति पाउन् भन्ने हामी विशेष उहाँहरूको आत्माको निम्ति हामी सम्वर्धना जनाइरहेको छौँ। अब हजुर, हामी एउटा सानो प्रार्थना गर्नेछौँ।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन। हे प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको दिनमा जर्जियन रियुनियन हुने हामीले मौका प्राप्त गरेका छौँ र आज 1970-71मा माध्यमिक लेख्ने अनि 1995-96मा माध्यमिक लेख्ने विद्यार्थीहरू जो हामी यहाँनिर एक्स जर्जियनहरू एकत्रित हुन पाएका छौँ, यो तपाईँको इच्छा अनुसार हुन सकेको छ। र अहिले हामीलाई शिक्षा प्रदान गर्ने सबै हाम्रा शिक्षक शिक्षिकागण, पुरोहितगण, उनीहरूको स्मरणमा बनाइएको यो स्मारकको अघि हामी एकत्रित छौँ। जो जतिजनाले तपाईँको बोलाहट पाएर शिक्षक हुने अनुग्रह पाए र उनीहरूको माध्यमद्वारा हामीले शिक्षा अर्जन गर्न पायौँ, उनीहरू ती टिचरहरूको आत्मालाई तपाईँको हातमा समर्पण गर्छौँ। उनीहरूको आत्मालाई अनन्त सुख अनन्त शान्ति प्रदान गर्नुहोस्, वैकुण्ठमा वास गर्न दिनुहोस्, अनन्त सुख अनन्त शान्तिमा उनीहरू रहेको होस्। र हामी जो जतिजना उनीहरूको शिक्षा प्राप्त गरेर, उनीहरूले दिएको शिक्षा प्राप्त गरेर अहिले हामी जुन अवस्थामा छौँ त्यो उनीहरूको योगदान।
PM प्रतिमान दाजु हामीले चिन्छौँ, उहाँको यस वर्ष गोल्डन जुब्ली हो माध्यमिक दिनुभएको। उहाँलाई विशेष धेरै धेरै बधाई, गोल्डन जुब्ली कङ्ग्रेचुलेसन। तपाईँकोबाट पहिला यो तपाईँको बाहुलीबाट खदा पहिला हो।
I'm here.
यहाँ एउटा हाम्रोमा यहाँ 95 ब्याचको हाम्रो बहिनी रोशनी, उहाँको बाहुलीबाट यहाँ क्यान्डल बालिनेछ। साथै 94 ब्याचको, 96 ब्याचको हाम्रो छेटु भाइ बिचरा वीरगन्जबाट आउनुभएको, हिजै आएको हो नेपालबाट है, स्कुल सम्झेर यसरी। र भाइलाई पनि यहाँ बत्ती बालिदिने निवेदन गर्छु। अनि यहाँ प्लेटिनियम जुबिलियन पनि हुनुहुन्छ, एन्टी अङ्कललाई, एन्टी लामाज्यूलाई सर।
र दर्शकवृन्द देख्नुहुँदैछ आजको हाम्रो यस
अनि हाम्रो भूतपूर्व शिक्षक श्रद्धेय सर जीके प्रधानज्यूलाई पनि यहाँ आएर फुल अर्पण गरिदिने निवेदन गर्छु।
सन्त जर्ज स्कुलका हेडमास्टरद्वारा पनि यहाँनिर माल्यार्पण कार्यक्रम भइरहेको छ।
अनि अन्तमा जर्जियन एलुमनाई एसोसिएसनका सभानेत्री उहाँलाई पनि आएर फुल अर्पण गरिदिने निवेदन गर्दछु।
क्लास 12को एकजनालाई नयाँ।
अनि हाम्रो प्रेजेन्ट क्लास 12को एकजना स्टुडेन्ट, प्रेजेन्ट क्लास 12को एकजना विद्यार्थीले पनि आएर फुल अर्पण गरिदिने हुने निवेदन गर्दछु। ल धन्यवाद। अब हामी सिबेमो हलमा जानेछौँ। त्यहाँनिर हाम्रो पहिला
र दर्शकवृन्द यहाँ जति पनि देख्नुहुँदैछ हाम्रो 97 ब्याचको स्टुडेन्टहरू आज यहाँनिर उहाँहरूको पुरानो भेटघाटमा यहाँनिर फेरि पनि उहाँहरू भेला हुनुभएको छ। सबैजना हर्षित मुद्रामा यहाँ देखिरहनु भएको छ।
हाम्रा एलुमनाईका सभानेत्री श्रीकान्त छिरिङ भुटियाज्यूलाई उहाँहरूलाई खदा लगाइकन अनि एलुमनाईको मोमेन्टो दिइकन सर एमजी लामाज्यू गोल्डन प्लेटिनियम जुबिलियन अनि सर PM राईज्यू गोल्डन जुबिलियन उहाँहरूलाई हामी यो मोमेन्टो दिएर उहाँहरूलाई सम्वर्धना जनाउँदैछौँ। प्रतिबन्धज्यू, PM राईज्यू उहाँ हुनुहुन्छ गोल्डन जुबिलियन।
आजको यो एलुमनाई, सेन्ट जर्ज एलुमनाई एसोसिएसनमा यहाँ हामीलाई पुरानो स्टुडेन्टहरूलाई निम्त्याइवरिकन यसरी स्वागत जनाउँदाखेरि महिला एलुमनाई एसोसिएसन साथै सेन्ट जर्ज हाम्रो प्रिन्सिपल र लगायत हाम्रो यहाँ कार्यरत सबै उनीहरूलाई धेरै धेरै म मेरो पक्षबाट धन्यवाद दिन्छु। किनभने हाम्रो भनौँ भने गोल्डन जुब्लियन कोही पनि आउनु भएन रहेछ र साथीहरू अब धेरै टाढो टाढो, मैले औँला गन्ती गर्दाखेरि 71मा हामीले यो स्कुल फाइनल एसएफ एक्जाममा बस्दा 18 जना थियौँ। त्यसमा आधीभन्दा बेसी खसिसक्नु भएछ, बितिसक्नु भएछ र धेरै कम्ती हामी रहेछौँ। त्यो माथि पनि यहाँनिर धेरैजना लोकालिटीमै हुनुहुन्थ्यो र पनि सायद कन्ट्याक्ट कम्ती भएर उहाँहरू आउनु सक्नु भएन होला या भने व्यक्तिगत व्यस्तताले आउनु सक्नु भएन। त म चाहिँ भाग्यले गर्दा हो, अभाग्यले गर्दा भनौँ, यी लोकालिटीमै यहीँ जन्मेर यहीँ अब उम्रेर यहीँ खुम्रे भयो भनेर एउटा उखान छ नि, त्यस्तै म उम्रेको पनि पेदुङमै, अब खुम्रे पनि पेदुङमै भएँ भने जस्तो एउटा भाग्यमानी भनौँ या भने अब के भन्नु, साथीहरू चाहिँ मसँग पढेको त्यति बेला शिक्षाको धेरै अब एसएफ गर्ने धेरै कम्ती हुनाले गर्दाखेरि हाम्रोमा हाइएस्ट भन्थ्यो त्यति बेला एसएफमा एक्जाम एटेम्प गर्ने, एसएफ फाइनलमा, स्कुल फाइनलमा यो माध्यमिकको अगाडि। त्यहाँदेखि सबै काम पाएर टाढो टाढो गए, कोही पुलिस अफसर भए, कोही के भए, र कोही सिक्किमतिर गएर जोइन्ट सेक्रेटरी, अन्डर सेक्रेटरी के के जाति भए, त्यतै त्यतै उनीहरू सेटल गरे। के भयो, म यहीँ जन्मेर यहीँ नै अब के भने पेदुङमा एउटा सानो यहाँ लाइब्रेरीमा म कार्यरत रहेँ। अब सानो नोकरी, म त्यति बेला यो लाइब्रेरीमा जोइन गर्दाखेरि कुल 180 रुपियाँ पाउँथेँ मैले। डिए सिए सब जोडजाड गर्दाखेरि चाहिँ 180 रुपियाँ पाउँथेँ हो। त्यो 180 रुपियाँमा पनि महिनामा खर्च गरिवरी पैसा बाँच्थ्यो। भनेपछि अहिले 180 रुपियाँ चाहिँ नानीहरूलाई बजारमा पकेट मनी दियो भने कम्ती भयो भन्छ, कमसेकम 500 त माग्छ हो। त्यति बेला 500 चाहिँ झन्डै झन्डै हेड क्लर्कहरूले पनि पाउँदैन थियो महिनामा हो। र त्यस्तो अवस्थामा हामी अब धेरै अगाडिको कुरा, 50-51 वर्ष भनेको मामुली हुँदैन रहेछ। र म सानोमा, म अलिकति तपाईँहरूको समय लिन चाहन्छु, निकै जोस पो आइगयो बोल्दा बोल्दै क्या, अलिकति केही भन्नु मन पर्यो क्या। र म सानोमा
अनि म यो प्रोग्राममा मेरो नाम इन्क्लुड थिएन। यहाँ आएर अघि फादर जोसेफले कुन सालमा पास आउट गर्नुभएको भने म त 1960मा पास आउट गरेको भने त्यति बेला हामी माध्यमिक भन्ने थिएन, स्कुल फाइनल भन्थ्यो, स्कुल फाइनल पास गरेको। र यो सेयर गर्नु त बहुत मनपर्छ। त्यति बेला त हामी हाफ प्यान्ट लाएर म त यही स्कुलमा माथि स्कुल हुँदाखेरि ढुङ्गा क्लासदेखि सुरु भएको र यहीँदेखि फाइनल पास गरेर गएको। र यो टाइम बेसी लिन चाहदिनँ, भन्नु थाल्यो भने अहिले बहुत लामो हुन्छ। र सबैलाई आज यो जति पनि एलुमनाई एसोसिएसनको पदाधिकारीहरू छ सबैलाई धन्यवाद। र आज मलाई यसरी सम्मान दिनुभयो, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु र धन्यवाद।
Kindly put your hands together for them. 1996 Madhyamik batch, Silver Jubilee.
क्लास 6मा मात्रै थिएँ। In the meantime, I would like to clarify one of the doubts. मेरो आफ्नै पनि ब्याचमेटहरू छ, उनीहरूलाई कुरा गर्छु, हाम्रो एलुमनाईको फङ्सन छ, आउनै भन्यो। त्यो त खालि सिल्भर जुब्ली र गोल्डन जुब्लीहरूको लागि मात्र होइन भन्छ। तर यो एउटा हाम्रो रङ कन्सेप्ट छ, यो चाहिँ हामीले निकाल्नुपर्छ। यो एलुमनाई डे चाहिँ सेन्ट जर्जमा पढेको सबैको लागि एउटा दिवस हो। प्रत्येक वर्ष नै हामीले
म त नतमस्तक भएर छु आज। सम्पूर्ण, विशेष गरी जर्जियन अलमनाई रियुनियन अथवा जर्जियन अलमनाईका सभापति ज्यू, हाम्रा आदरणीय म्याम डेङ्गा छिरिङ म्याम, साथै आजका गेस्ट अफ अनर यस स्कुलका प्रधान अध्यापक रेभरेन्ड फादर कास्टाज्यू, साथै यस हलमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वगण र हाम्रा शिक्षक, शिक्षिका, गुरुवर्गहरूमा मेरो न्यानो अभिवादन। कालिम्पोङ जिल्लामा अवस्थित सन्त जर्ज उच्च माध्यमिक विद्यालय पेदुङले यस विद्यालयमा अध्ययन गरी सन् 1996 सालमा माध्यमिक परीक्षामा सफल प्राप्त गरेको विद्यार्थीहरूलाई रजत जयन्ती समारोहमा आमन्त्रण गरी आज विद्यालय परिसरमा मलाई आफ्नो छोटो मन्तव्य व्यक्त गर्ने अवसर दिनुभएकोमा, प्रदान गर्नुभएकोमा विद्यालयका आदरणीय प्राचार्य, शिक्षकवर्ग, विद्यालय परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
कृपया मञ्चमा आइदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र वर्तमान शिक्षक शिक्षिका जो पनि हुनुहुन्छ, प्लिज। टोकन लभ पनि वितरण गर्नको लागि म मेरा साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र गुरुवर्गबाट आशिष दिँदा पनि है, आशिष पनि धेरै छ साथीहरू। ब्लेसिङ लिने आज हामीले 25 वर्ष बाद ब्लेसिङ लिने मौका पाएका छौँ। साथीहरू, कृपया ब्लेसिङ लिनुहोला।
र दर्शकवृन्द, अहिले मारुनी नाचसँगै आजको हाम्रो यो एलुमनाई कार्यक्रममा भेला भएका सम्पूर्णहरू पनि एकदम मिठास लिइरहेका छन् उनीहरूले पनि।
Reach to each and everybody. There are so many Georgians passing out every year, more than 500 Georgians we have. त्यसको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि, we decided that we will be forming the different clusters in the different regions.
That the local Georgians can, and we have also nominated some coordinators for each and every clusters. के हुन्छ भन्दाखेरि चाहिँ, त्यो कोअर्डिनेटरसँग चाहिँ local Georgians can be in contact, okay, then those coordinators can be in contact with our parent coordinator.
भेटीटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौन यो। हो भेटीटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौन यो। रात दिन देख्दै फेरि सिरानी, माया धरानी, माया धरानी, माया धरानी, हो माया धरानी। धरनाको बजारमा माया बस एकै नजरमा।
अलुमनाई एसोसिएसनद्वारा निमन्त्रणा दिएर आउनुभएका स्वर्ण जयन्ती अनि रजत जयन्तीका साथीहरूलाई यसरी आफ्नो बहुमूल्य समयलाई तपाईँहरूले हामीसित साझा गर्नुभएकोमा तपाईँहरूलाई हामी एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। त्यसरी नै हाम्रा हेडमास्टर रेभरेन्ड फादर क्रास्ताज्यूलाई पनि हामीलाई यो मौका दिनुभएकोमा एसोसिएसनको तर्फबाट धन्यवाद टक्राउँदछौँ। यसरी नै धन्यवाद दिने क्रममा यो हललाई आजको निम्ति उत्कृष्ट प्रकारले यसरी हाम्रो यो प्रोग्रामलाई अगाडि बढाएर लैजानको निम्ति सिँगार पटार गरिदिने, डेकोरेसन गरिदिने साथीभाइहरूलाई, त्यसरी नै यो सबैले किताब नपढे पनि यो यहाँ हाम्रा मिडियाका साथीहरूलाई साउन्ड सिस्टम राम्रोसँग यसरी गरिदिनु हुने हाम्रो साथीहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिने क्रममा यो सिटिङ एरेन्जमेन्ट गरिदिने साथीहरूलाई र सबै सबै यो विशेष गरेर अहिले यहाँ खानाको कार्यक्रम पनि भइरहेको छ।